सर्लाही भेली गाविस वार्ड नम्बर 9 का 3 जना 8 महिना अगाडि वैदेशिक रोजगारका लागि कुवेत पुगे। नेपालमा भनेको भन्दा काम र दाम दुवै फरक देखिएपछि एक गैर सरकारी संस्थाको सहयोगमा उनीहरू अहिले आफ्नै गाउँ फर्किसकेका छन्। सर्लाहीमा महिनाको करिब 40वटा वैदेशिक रोजगारका उजुरी पर्ने र त्यसमा सबैभन्दा बढी विदेशमा काम र तलब फरक भएको उजुरी पर्ने गरेको सुरक्षित आप्रवासन केन्द्र सामी परियोजनाका वैदेशिक रोजगारमा ठगिएको समस्या हेर्ने काउन्सेलर ज्ञानेन्द्र यादव बताउनुहुन्छ।
के भन्न चाहन्छु भने कुनै पनि व्यक्ति विदेश जाँदै हुनुहुन्छ भनेदेखि कम्तीमा तपाईँको दुईटा कुरो अनिवार्य गर्नुपर्छ, नत्र ठगीमा यस्ता मात्र होइन, दिनको कम्तीमा एउटा दुईटा केस ठगी भएका आइरहेछन्, महिनाको त कम्तीमा 30-35 वटा केस म कहाँ आइरहेछन् भने गाउँमा त झन् कति छन् कति छन्। तर त्यो किन भएको हो, के कारणले भनेको भने म एउटा तपाईँहरूको एफएमबाट के जानकारी गराउन चाहन्छु, कुनै पनि व्यक्ति विदेश जानुभन्दा पहिला म कुन देश जाँदैछु, त्यो देशमा पाउने सुविधा, तलब, काम के हो, त्यो सबैको बारेमा जानकारी लिएर भनेर भन्न चाहन्छौँ। र अरू कुरा बुझ्न सकिएन भने हामी छौँ यहाँ सूचना केन्द्रमा 10 बजेदेखि 5 बजेसम्म जतिखेर आउँदा हुन्छ, एक सुका पनि लाग्दैन। के सल्लाह, भिसा चेक, श्रम चेक, जुनसुकै काम पर्यो भने आउँदा आउँछ, या पीडित भएछन् भने यहाँ पाउनको लागि जे जे गर्नुपर्छ हामी यहाँबाट उहाँहरूलाई सहयोग गर्नको लागि तयार।
स्थानीय एजेन्टबाट तालिम तथा देशको बारेमा जानकारी नलिजाने र तिरेको रकमको सही बिल भरपाई नलिई विदेश जाँदा सबैभन्दा बढी ठगीमा पर्ने गरेको देखिन्छ। यस्तै केसका पीडित बनेका हुन् सर्लाही पश्चिम भेलीका धीरेन्द्र मुखिया, दिनेश पासवान र शङ्कर मुखिया। तिनैजना युवा कामका लागि कुवेतमा रहेको एउटा कम्पनीमा ठगिएको बताउँछन्। विदेश जानुभन्दा पहिला सिप सिकेर वा जानकारी लिएर जानुपर्छ भन्ने जानकारी हुँदाहुँदै पनि युवाहरू हतारिएर विदेशिने गरेकाले आफूहरूलाई पनि समस्या आएको पीडित पासवान बताउनुहुन्छ।
टिकट आयो, टिकट नआएपछि म 30,000 रुपियाँ फेर फाइन तिर्नुपर्छ। म भनेको चल चल म जान्छु, अब के गर्ने, म त गयो। अब उहाँ चाहिँ म गयो त काम पनि 8 दिन बस्यो, पानी खाना खाजा पनि दिएको थिएन, बसेको बसेको थियो रुममा। म त 1,35,000 दियो उसको, आफ्ना मेडिकल त आफ्ना थियो, गाडी भाडा आफ्ना थियो, रुम भाडा आफ्ना थियो, सबै थियो।
8 महिना अगाडि नेपाल सरकारको स्वीकृतिमा काठमाडौँ स्थित सामाकोशीमा रहेको एसआरके मेन पावर मार्फत उनीहरू तिनैजना कुवेत उडेका थिए। उनीहरू प्रति व्यक्ति 1,35,000 तिरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 8 घण्टा बराबर 70 केडी मासिक तलब पाउने गरी कुवेत पुगेका हुन्। त्यहाँ पुग्दा काम र दाम दुईटै फरक भएकाले उनीहरू नेपाल फर्किएर उजुरी गरे। उजुरी पछि स्थानीय एजेन्ट बन्तीलाल धोबीलाई पक्राउ गरेर कारबाही गरिएको प्रहरी नायब उपरीक्षक सीताराम रिजालले बताउनुभयो। पीडितहरूले क्षतिपूर्ति स्वरूप 75,000को रकम फिर्ता पाउने भएका छन्। फेरि सामी परियोजनाका यादव।
अनि त्यही अनुसार मैले फेरि यहाँबाट जिल्ला प्रशासन हुँदै जिल्ला प्रहरीमा निवेदन पठाउन लागेको एजेन्टलाई बोलाएर छलफल गराएर क्षतिपूर्ति दिलाउनको लागि। अनि एजेन्टलाई जति चोटि फोन गर्दा पनि कहिले फोनै नलाग्ने, कहिले स्विच अफ भनिदिने। अनि जिल्ला प्रहरीबाट पनि तपाईँ 3, 4, 5 चोटि उसलाई पत्र काटेको छन् कि समात्नको लागि। अनि 4-5 चोटि काट्दा लास्ट जिल्ला प्रहरीमा छलफल हुँदा अनि तपाईँको तिन दुमा दुवै पक्षलाई प्रहरीमा बोलाउँदा छलफल गराउँदा दुवै पक्ष भर आदमीहरूको रोबरमा छलफल हुँदा पीडित व्यक्तिलाई कम्तीमा 75,000का दरले तिर्ने निर्णय भयो।
त्यसैले वैदेशिक रोजगारमा जानेहरूले विभिन्न स्थानमा रहेका निशुल्क सल्लाह दिने स्थानमा बुझेर मात्र जानुपर्छ। नेपाल सरकारले फ्री भिसा फ्री टिकट लागू गरेको देशमा पनि म्यानपावर कम्पनीले लाखौं रुपियाँ लिएर निशुल्क वा थोरै रकमको भरपाई दिने गरेका छन्। पछि विदेशमा गएर दुःख नपाउन तिरेको रकमको भरपर्दो बिल भरपाई एजेन्ट तथा म्यानपावरबाट लिएर मात्र जानु राम्रो हुन्छ। Rajiv Shah, CIN radio Sarlahi, Harion Sarlahi. Sarlahi Bheli गाविस।